सबैजनालाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 8 को म्याथमेटिक्स सब्जेक्टको ज्योमेट्री एङ्गल्स भन्ने च्याप्टर पढ्न गइरहेका छौँ। र हामी आज यो क्लास 8 को ज्योमेट्री च्याप्टरको एङ्गल्सहरूको बारेमा केही जानकारीहरू लिन गइरहेका छौँ। र सुरुमा हामी हेरौँ टाइप्स अफ एङ्गल्सको बारेमा। टाइप्स अफ एङ्गल्स सुरुमा छ हाम्रो एडजेसेन्ट एङ्गल, सरी एडी, ए स्पेलिङ अलिकति बिग्रिएछ, अफ एङ्गल्स, एडजेसेन्ट एङ्गल्स हैन। जस्तै हामीसँग म एक्जाम्पलले बुझाउन एकदम ट्राई गर्छु। हामीसँग जस्तै के छ, यो ए छ, यो बी हो, यो सी भयो, यो ओ भयो भने यो केसमा चाहिँ हाम्रो angle AOB and angle BOC are adjacent. के रहेछ, यो एङ्गल र यो सानो यो एङ्गल र यो एङ्गल चाहिँ एडजेसेन्ट रहेछ। जस्तै म अर्को केस हेर्छु। जस्तै हामीसँग यो छ, यो भनेको सी भयो, यो ए भयो, बी भयो, यो भयो भने यो ओ भयो भने हाम्रो यो केसमा के हुन्छ, एङ्गल एओसी भनेको यो एङ्गल र and angle AOB, angle AOB are adjacent. यो दुईवटा एङ्गल भनेको एडजेसेन्ट भयो। अब फेरि म अर्को अझै एउटा इक्जाम्पलले बुझाउन ट्राई गर्छु। हामीसँग जस्तै यस्तो छ भने यो एक्स भनौँ, यसलाई वाइ भनौँ, यसलाई जेड भनौँ, यसलाई ए भनौँ भने हाम्रो यो एङ्गल र यो एङ्गल एडजेसेन्ट हुन्छ भनेको एङ्गल ए जेड वाई र angle and angle X Z Y are adjacent भनेको एउटै नोडमा परेर जाने एङ्गलहरू चाहिँ जस्तै यो आउँछ यहाँ पर्छ अनि फेरि जान्छ, यो आउँछ यहाँ पर्छ अनि फेरि जान्छ भने आर एडजेसेन्ट, यसलाई चाहिँ एडजेसेन्ट एङ्गल भनिन्छ। तर त्यो दुइटै जस्तै साइड साइडको एङ्गललाई नै एउटा एडजेसेन्ट एङ्गल भनिन्छ भनेर बुझ्दा हुन्छ। फेरि एउटा इक्जाम्पल दिन्छु म। यस्तो छ, यो ए, यो बी, यो सी, यो डी। यो केसमा चाहिँ angle ADB and angle D sorry angle CDB are adjacent भयो। अब एडजेसेन्ट एङ्गलको डेफिनेसन यो होइन। एडजेसेन्ट एङ्गलको डेफिनेसन अब एडजेसेन्ट पढिसकेपछि अब जाउँ अर्को हामी vertically opposite angle, vertically OPPOSITE, vertically opposite angle. Vertically opposite एङ्गलले के भन्छ भन्दाखेरि जस्तै हामीसँग यो लाइन छ र हामीसँग अर्को यो लाइन छ भने हाम्रो यो ए, यो ओ, यो बी, यो सी, यो डी छ भने एङ्गल एओबी र एङ्गल सिओडी चाहिँ इक्वल हुन्छ। कसरी इक्वल हुन्छ? तिनीहरूलाई भर्टिकल्ली अपोजिट एङ्गल भनिन्छ। तर यो एओ र ओडी चाहिँ एउटै लाइनमा पर्नु पर्यो। एओ र ओडी सिधै एउटै लाइनलाई कन्टिन्यू गर्नु पर्यो र बिओ र ओसी चाहिँ एउटै लाइनलाई कन्टिन्यू गर्यो भने बल्ल एङ्गल एओबी र एङ्गल सिओडी इक्वल हुन्छ र तिनीहरूलाई भर्टिकली अपोजिट हुन्छ। जस्तै हामीसँग यस्तो छ, यो चाहिँ सिधा छ, यो नि यहाँसम्म सिधा छ, तर यहाँबाट चाहिँ यस्तो गएको छ भने यो र यो एङ्गल भर्टिकली अपोजिट एङ्गल हुँदैन, किनकि एओ र एओ चाहिँ ओबीतिर कन्टिन्यू हुँदैन। तर यदि यो एङ्गल ओबीतिर कन्टिन्यू भएको भए, यसरी एओ र ओबी हो, यो लाइन चाहिँ एउटा कन्टिन्यू एङ्गल भएको भए, यो बी चाहिँ यहाँ भएको भए, यो एङ्गल यसलाई सी मानौँ र यसलाई डी मानौँ भने एओसी चाहिँ डिओबीसँग इक्वल हुन्छ। कसरी? भर्टिकल्ली अपोजिट एङ्गल भएर। यस्तो एङ्गलहरूलाई भर्टिकली अपोजिट एङ्गल भनिन्छ। र अर्को छ हाम्रो कम्प्लिमेन्ट्री एङ्गल्स होइन। अब कम्प्लिमेन्ट्री एङ्गल्स भनेको के हो भन्दाखेरि कम्प्लिमेन्ट्री एङ्गल्स भनेको अ पेयर अफ, म यसको डेफिनेसनै लेखिदिन्छु, एकदम इम्पोर्टेन्ट हो। A pair of angles are said to be complementary if their sum is right angle हैन। A pair of angles are said to be complementary if their sum is right angle भनेको के रहेछ, दुईटा पेयर अफ लाइन्सहरू चाहिँ कम्प्लिमेन्ट्री हुन् जुनको सम चाहिँ कति हुन्छ रहेछ, 90 हुँदो रहेछ। जस्तै हामी एउटा केस अज्युम गरौँ, जस्तै हामीसँग एउटा स्ट्रेट लाइन छ र यतापट्टि पनि एउटा स्ट्रेट लाइन गएको छ र बिचबाट एउटा लाइन यसरी प्लट भएको छ भने यो एक्स, यो वाई, यो जेड, यो ओ मानौँ होइन। भने X Z Y plus X Y O Z equals to 90 degree हुन्छ र यो दुईटा पेयर अफ लाइनहरू कम्प्लिमेन्ट्री एङ्गल हुन्। Angle YOZ are pair of complementary angles भनेको कम्प्लिमेन्ट्री एङ्गल्स भनेको के रहेछ, a pair of angles are said to be complementary if their sum is right angle भनेको राइट एङ्गल भनेको 90 डिग्री। यदि दुईटा एङ्गल छ, जस्तै एङ्गल एक्स र एङ्गल वाइ छ र तिनीहरू दुईटाको सम चाहिँ जस्तै यस्तो छ, यो एङ्गल एक्स हो, यो वाइ हो भने तिनीहरू दुईटा बिचको सम 90 डिग्री छ भने त्यो पेयर भनेको चाहिँ कम्प्लिमेन्ट्री एङ्गलको कम्प्लिमेन्ट्री एङ्गल हो, कम्प्लिमेन्टरी एङ्गल।
अब कम्प्लिमेन्ट्री एङ्गल पढिसकेपछि पालो आउँछ सप्लिमेन्ट्री एङ्गलको, होइन? कम्प्लिमेन्ट्री एङ्गल पछि के छ? Supplementary angle. Supplementary angle, complementary एङ्गलमा जस्तै सप्लिमेन्ट्री एङ्गल, जसरी कम्प्लिमेन्ट्री एङ्गल भनेको दुईवटा, जस्तै दुईवटा एक्स प्लस वाइ भनेको 90 डिग्री भनेको कम्प्लिमेन्ट्री थियो भने सप्लिमेन्ट्री भनेको के हो? Angle x plus angle y भनेको 90को ठाउँमा 180। भनेपछि अघिको हाम्रो रिप्रेजेन्टेसन यस्तो थियो भने अब भनेको सिधा एङ्गल, सिधा 180 भनेको चाहिँ जहिले पनि यस्तो सिधा हुन्छ। जस्तै कुनै पनि एउटा यस्तो लाइन छ र यस्तो छ, यो एक्स हो, यो वाइ हो भने एक्स भनेको यो भयो, वाइ भनेको यो भयो, यिनीहरू दुइटाको सम के हुन्छ? 180 भन्यो भने यो दुइटा भनेको चाहिँ के भयो? सप्लिमेन्ट्री। के रहेछ डिफ्रेन्स? A pair of line. अब फेरि म यसको पनि डिफिनेसन एकचोटि लेखिदिन्छु सप्लिमेन्ट्रीको। A pair of angles are said to be SUPPLEMENTR, a pair of angles are said to be supplementary if their sum is equal to two right angles। भनेको कति हुन्छ? दुईवटा राइट एङ्गल भनेको कति हो? टु राइट एङ्गल्स भनेको दुईवटा राइट एङ्गल भनेको यस्तो एउटा राइट एङ्गल, एउटा राइट एङ्गल, यो 90, एउटा 90, 90 90 90 90 जोड्दा कति आउँछ? 180। भनेको कति रहेछ? 180। A pair of angles are said to be supplementary if their sum is equal to two right angle 180। यसरी हामीले टाइप्स अफ एङ्गलहरूको बारेमा डिस्कस गऱ्यौँ। हामीले के के डिस्कस गऱ्यौँ? एउटा supplementary angle, complementary angle, vertically opposite angle र अर्को एडजेसेन्ट एङ्गल। के रहेछ एकचोटि फेरि यसको ओभरभ्यू हेरौँ एकचोटि। एडजेसेन्ट भनेको जस्तै यो केसमा सिओबी र बिओए एडजेसेन्ट। अर्को के छ? अर्को भर्टिकली अपोजिट एङ्गल। कुनै पनि दुईवटा लाइनले यसरी इन्टरसेक्ट गरेको छ भने आफूले आफैलाई, आफूले एकअर्कालाई, त्यसो भने यस्तो अपोजिट एङ्गलहरूलाई चाहिँ यो दुइटा इक्वल हुन्छ, यो दुइटालाई चाहिँ के भनिन्छ? भर्टिकली अपोजिट एङ्गल भनिन्छ। र अर्को भनेको कम्प्लिमेन्ट्री एङ्गल भनेको एउटा पेयर अफ एङ्गल, दुईवटा एङ्गलको पेयर जुनको सम चाहिँ राइट एङ्गल, राइट एङ्गल भनेको 90 डिग्रीसँग इक्वल हुन्छ, त्यो चाहिँ कम्प्लिमेन्ट्री एङ्गल। र अर्को भनेको सप्लिमेन्ट्री एङ्गल। सप्लिमेन्ट्री एङ्गल भनेको कुनै पनि a pair of angle are said to be supplementary if their sum is equal to two right angle भनेको 180 डिग्रीसँग इक्वल छ भने त्यसलाई के भनिन्छ? Pair of lines are said to be supplementary, होइन? ल, अब हामी अर्को पोर्सनमा अब हामी के गरौँ भन्दाखेरि त्यो इक्जाम्पल्सहरू गरौँ एङ्गलसँग रिलेटेड इक्जाम्पल्सहरूमा। अब हामी फर्स्ट इक्जाम्पल गरौँ। If x degree and x plus 4 degree are a pair of complementary angles, find them। के भन्यो? यदि एक्स डिग्री र x plus 4 degree are pair of complementary angle। Pair of complementary angle हुनु कन्डिसन के थियो? दुईवटा पेयर अफ कम्प्लिमेन्ट्री एङ्गलको जहिले पनि सम के हुन्छ? जस्तै हामीले यसलाई ए एङ्गल मानौँ, यसलाई बी एङ्गल मान्यो भने यो दुइटाको सम के हुन्थ्यो? जहिले पनि 90 डिग्री हुनुपर्छ। किन? किनकि यिनीहरू कम्प्लिमेन्ट्री एङ्गल हुन्। कम्प्लिमेन्ट्री एङ्गल के भन्छ भन्दाखेरि pair of line which sum is equal to 90 degree, which sum is equal to right angle भनेको के हो? 90 डिग्री। भनेपछि के रहेछ? यिनीहरूको सम कति हुन्छ? 90 डिग्री हुन्छ। ए को भ्यालु कति छ? एक्स। बीको भ्यालु कति राखौँ? X plus 4 equals to 90 degree भनेपछि के भयो? Two x equals to 90 minus 4, यो भनेको x equals to 86, x equals to 86 by 2, therefore x भनेको 43 डिग्री। एउटा एङ्गल 43 भयो, एक्स भनेको 43 भनेको एउटा एङ्गल हामीले फाइन्ड गऱ्यौँ, होइन? एक्स भनेको एउटा निक्ल्यो। अब अर्को एक्स भनेको 43 एङ्गल हो भने हाम्रो अर्को एङ्गल कति छ? एक्स प्लस 4 डिग्री छ। एक्स प्लस 4 डिग्री भनेको कति? 43 plus 4 degree। 43 plus 4 degree भनेको कति भयो? 47 भयो। भनेपछि हाम्रो दुइटा एङ्गलहरू के भयो? 43 र 4, 47। र हामीलाई के भनेको छ? पेयर अफ कम्प्लिमेन्ट्री एङ्गल निकाल्न भनेको छ। कम्प्लिमेन्ट्री हो कि होइन भने एकचोटि चेक गरौँ, होइन? कम्प्लिमेन्ट्री भनेको के हो? दुइटाको सम गर्दा 90 डिग्री हुनुपर्ने। अब 43 र 47लाई जोडौँ। 43 र 47लाई जोड्दा कति आउँछ? 90 आउँछ। भनेपछि यो दुइटा कम्प्लिमेन्ट्री हो, यो दुइटा बिचको एङ्गल पनि फाइन्ड भयो। र अब हामी फेरि अर्को इक्जाम्पलतिर जाउँ, होइन? इक्जाम्पल 2 भनौँ, होइन? जस्तै if a pair of supplementary angles are in ratio 4:3, find them। ल, क्वेसनले के भन्यो भन्दाखेरि हामीसँग पेयर अफ सप्लिमेन्ट्री एङ्गल छ भनेपछि यस्तो गर्न पायौँ। सप्लिमेन्ट्री एङ्गल भनेको के हो? सप्लिमेन्ट्री एङ्गल भनेको के हो? जस्तै सप्लिमेन्ट्री एङ्गल भनेको a pair of lines whose sum is equal to two right angle भनेको, जस्तै भनेको टु राइट एङ्गल भनेको 180 degree, 180 degree भनेको पुरा। जस्तै के कतिको रेसियोमा छ अरे? यो फोरको रेसियोमा छ अरे, यो तिनको रेसियोमा छ अरे। यो छैन, तर मैले अज्युम गर्दाखेरि यस्तो भयो। जस्तै लगभग फोर र थ्रीको रेसियोमा जस्तो भएकोलाई म अज्युम गर्छु, होइन? एकचोटि यस्तो छ, यो फोर छ अरे, यो थ्री छ अरे। भनेपछि हामीले के अज्युम गर्नु पऱ्यो? Let the angles be 4x and 3x होइन। दुईवटा सप्लिमेन्ट्री एङ्गलहरूलाई 4x र 3x मानौँ। यदि दुईवटा 4x र 3x मान्ने हो भने, यदि तिनीहरू सप्लिमेन्ट्री छ भने तिनीहरूको सम कति हुनुपर्छ? 180 डिग्री हुनुपर्छ। भनेपछि 7x is equals to 180 degree। A sorry, हाम्रो क्वेसन के रहेछ? सरी, मैले यहाँ 4:3 लेखेको छु, हाम्रो क्वेसनमा 4:5 रहेछ होइन। 4:5 भनेपछि यो 4, यो 3 भनेको 5 भयो, यो 9 भयो। भनेपछि 9x equals to 180 degree भयो। एक्स भनेको कति आयो? 100 अपन 9 भनेको 20 डिग्री। 20 डिग्री हो त एन्सर? होइन, किनकि हामीले के भनेको छ? सुरुमा भनेको छ कि रेसियो भनेको 4:5को छ र हामीले एङ्गललाई के के सपोज गऱ्यौँ? 4x र 5x। एउटा एङ्गल कति हुन्छ? 4 इन्टु एक्सको भ्यालु कति निकालेको हामीले? 20। भनेको एउटा एङ्गल कति? 80 डिग्री। अर्को कति? 5 इन्टु 20 भनेको 100। र सप्लिमेन्ट्री भनेको के अरे? कुनै पनि दुईवटा एङ्गलको सम चाहिँ कति हुन्छ? 180। भनेपछि हामी एकचोटि समलाई चेक गरौँ है। 4x plus 5x भनेको कति आउनुपर्छ सप्लिमेन्ट्री हुनलाई? 180 आउनुपर्छ। 4x को भ्यालु कति थियो? 80 थियो। 5x को भ्यालु कति आएको छ हाम्रो? 100 आएको छ। यो भनेको कति? 180। 180 भनेपछि प्रुभ भयो यो सप्लिमेन्ट्री भनेर हो, प्रुभ भयो। यसरी हामीले सप्लिमेन्ट्रीको पनि एउटा इक्जाम्पल गऱ्यौँ। र अब हामी अर्को एउटा इक्जाम्पल थ्रीमा जाउँ। इक्जाम्पल थ्रीमा जस्तै हामीसँग यस्तो क्वेसन छ, एउटा स्ट्रेट लाइन छ यो, यसको 3x दिएको छ, यसको एक्स दिएको छ र एक्स प्लस 30 डिग्री दिएको छ होइन। यति दिइसकेपछि र हामीलाई अब यो भनेको कति हो? यो कम्प्लिट यो पुरै एङ्गल भनेको कति हुन्छ? 180 डिग्री हुन्छ। भनेपछि के हुन्छ? यसको सम प्लस यसको सम प्लस यसको सम भनेको 180 डिग्री हुनुपर्छ कि पर्दैन? जस्तै कुनै पनि हामीसँग एउटा लाइन छ भने यसको यो टोटल कति हुन्छ? 180 डिग्री हुन्छ। र यसलाई यदि बिचबाट यसरी डिभाइड गरेको छ र यता यस्तो यस्तो छ भने कति हुन्छ? यो 90 90 हुन्छ। त्यसरी नै बिचमा जतिवटा यो पोइन्टबाट जतिवटा आए पनि यो टोटल कति हुन्छ? जहिले पनि 100 डिग्री हुन्छ। भनेपछि यो सम, यो यसको प्लस यसको प्लस यसको सबैको सम गऱ्यो भने कति आउँछ? 180 डिग्री आउनुपर्छ। त्यसरी नै यो क्वेसनमा हेरौँ है। यो क्वेसनमा के हुन्छ? X plus 30 plus 3x plus x is equals कति हुनु पऱ्यो? 180 डिग्री। यो भनेको कति रहेछ? सप्लिमेन्ट्री एङ्गल्सहरू रहेछ होइन। भनेको के भयो? 5x plus 30 is equals to 180 degree भयो। भनेपछि के भयो? 5x equals to 180 minus 30, 5x is equals to यो 150। Therefore x is equals to कति भयो? एक्स भनेको कति आउँछ? 150 भनेपछि 30 डिग्री आउँछ। त्यसरी नै अब हामीले एक्सको त निकाल्यौँ, एक्सको निक्ल्यो, तर यसको भ्यालु पनि 30 डिग्री हुन्छ त? हुँदैन। हामीले अब फर्स्ट एङ्गल भनेको के छ हाम्रो? फर्स्ट एङ्गल एक्स छ, सेकेन्ड एङ्गल र थर्ड एङ्गल, तिनवटा एङ्गलहरू दिएको छ। फर्स्ट एङ्गल एक्स छ, सेकेन्ड एङ्गल 3x छ र थर्ड एङ्गल कति छ? एक्स प्लस 30 छ। र हामी सबैको भ्यालु निकाल्यौँ। एक्स भनेको 30, 3 इन्टु 30, यो भनेको 30 प्लस 30 के आयो? यो भनेको 90 आयो, यो भनेको 60 आयो। यसरी हामीले तिनटै एङ्गलहरू, एउटाको यसको 30, यसको 90 र यसको 60 निकाल्यौँ। अब यसरी निकालिसकेपछि यसरी हामीले थर्ड इक्जाम्पल पनि हाम्रो कम्प्लिट गऱ्यौँ यो एङ्गल पोर्सनको। र म अझै अरू एउटा दुइटा इक्जाम्पलहरू पनि कभर गर्न अझै ट्राई गर्छु। जस्तै अब हाम्रो अबको इक्जाम्पल कस्तो छ? ल्याङ्ग्वेजमा छ। जस्तै के छ भन्दाखेरि, if P degree and 100 degree are pair of supplementary angles, के भन्यो अरे? एङ्गल्स भन्यो भने अनि फाइन्ड पी छ अरे। के भन्यो हामीलाई? If P degree and 100 degree are pair of supplementary angles। हामीले के भने पी र 100 pair of supplementary angle हो अरे। हामीलाई सप्लिमेन्ट्री एङ्गलको डेफिनेसनले के भन्छ भन्दाखेरि कुनै पनि दुइटा पेयर चाहिँ सप्लिमेन्ट्री हुन्छ जब तिनीहरूको सम चाहिँ के हुन्छ अरे? 180 डिग्री, 180 डिग्रीसँग इक्वल हुन्छ। भनेपछि के हुन्छ यो केसमा? P plus 100 equals to 180 degree भनेको P equals to 180 minus 100 equals to 80 degree। यसरी हामीले पीको भ्यालु पनि निकाल्यौँ। यो चाहिँ सप्लिमेन्ट्रीको केसमा भयो। अब हामीले अरू अरू केसमा पनि गर्न सक्छौँ। जस्तै अब म एउटा अब अर्को इक्जाम्पल पनि गरौँ। यो इक्जाम्पल एकदम अलिक कन्सेप्चुअल छ। यो इक्जाम्पल बुझ्ने हो भने एङ्गल सम्बन्धी क्वेसन्सहरू बुझ्न खासै अरू क्वेसनहरू खासै त्यस्तो गाह्रो छैन। जस्तै हामीलाई के दिएको छ? एक्स दिएको छ, यो ए दिएको छ, सी दिएको छ, यो र बी दिएको छ होइन। हामीलाई के भनेको छ? In the given figure A plus B plus C is equals to 180 degree, prove that x is equals to P plus C। हामीले के गर्नुपर्ने छ अरे? जस्तै हामीलाई के गिभन, ल सुरुमा ल्याङ्ग्वेज लेखिदिन्छु। गिभन भनेको A plus B plus C equals to 180 degree छ। हामीलाई के गर्नुपर्ने छ? To prove x equals to P plus C prove गर्नु छ। सुरुमा हामी हेरौँ, अब हामी एक्स र यो लाइनलाई कन्सिडर गरौँ। यो लाइनमा यो एङ्गल र यो एङ्गल के छ? सप्लिमेन्ट्री छ। कसरी? कुनै पनि एउटा लाइन छ भने यसको पुरै टोटल भनेको 180 डिग्री हुन्छ र बिचमा यसरी काट्यो भने यसको र यसको सम भनेको 180 डिग्री हुन्छ। र दुईवटा पेयरको सम 180 कति कुन बेला हुन्छ? जब तिनीहरू सप्लिमेन्ट्री हुन्छन्।
भनेपछि हामीले यसलाई के लेख्न सकियो? X plus A equals to 180 degree। X plus A equals to 180 degree लेखिसकेपछि हामीलाई यो एउटा इक्वेसन भयो। हामीलाई गिभन के भनेको छ? X plus B plus C equals to 180 degree भनेको 180 degree, 180 degree equal छ। यो दुइटा इक्वेसनलाई इक्वेट गरिदिउँ, होइन? इक्वेट गर्दा के हुन्छ? X plus A is equals to A plus B plus C। यो 180 डिग्रीको ठाउँमा यो 180 डिग्रीको भ्यालुलाई राखिदिएको। यो भएपछि के हुन्छ? ए र ए काटियो, होइन? ए र ए काटेपछि के आयो? X equals to B plus C। यो भनेको हाम्रो रिक्वायर्ड प्रुभ गर्नुपर्ने के छ? X equals to B plus C, x equals to B plus C, hence proved, होइन? हाम्रो गिभन के थियो? A plus B plus C is equals to 180 degree थियो र हाम्रो प्रुभ गर्नुपर्ने के थियो? X equals to B plus C। यसरी हामीले यो गिभनबाट यो प्रुभ गरेर हेऱ्यौँ, होइन? ल, यसरी हामीले टाइप्स अफ एङ्गल र त्योसँग रिलेटेड केही क्वेसन्सहरू गऱ्यौँ। ल, अब हामी केही इक्जाम्पल्सहरू अरू भिडियोमा गर्ने छौँ। अरू भिडियोमा म यो एङ्गलसँग रिलेटेड जस्तै कसै करेस्पोन्डिङ एङ्गल, अल्टरनेट एङ्गल, यो यस्तो टाइप्स अफ, यो पनि टाइप्स अफ एङ्गलमै मध्ये नै पर्छ। हो, यो एङ्गल्सहरूको बारेमा म भन्ने छु र योसँग रिलेटेड हामीहरू न्युमेरिकल गर्ने छौँ। अहिलेको लागि यति नै। नेपाल अनलाइन स्कुल हेर्दै गर्नु होला। Thank you.